झापा क्षेत्र नम्बर 5 मा बालेन शाह अन्तिम घर दैलो गर्दै घन्टी बजाउने र आशीर्वाद दिनेहरूको लागो घुइँचो।
यो देश पनि अमर हो, सबै जनता खुसी हुन्। यो देश नेपाल देश हराभरा बनाउनु यो शक्ति भगवान्ले वरदान गरोस्। राधे राधे।
कानुन बनेको छैन। म कसरी अब त मर्न आँट्यो, मेरो नहोस्, मेरो छोरा बुहारी नाति नातिनी, म त अब मर्न आँटेँ, मेरो छोराछोरी अनागरिकै रहन्छ।
अँ हुन्छ। उहाँको ल फोटो खिचेर आएछ अब उहाँहरू।
यो कस्तो हिजो कुरा भयो कि?
हो, हुन्छ, हामी त्यो यता सचिवालयबाट अब के के गर्नुपर्छ पछि हस्, जय गान्धी।
तर हामीलाई पैसा पैसाको मतलब छैन, हामीलाई कानुन चाहियो, हामीलाई देशमा बसोबास चाहियो, हामीलाई एउटा मूलधार पाऊँ, हाम्रो केटाकेटी बालबच्चा पढ्न पाऊँ। भोट त धेरैलाई दिएँ, तब मैले अब के भन्नु, जो यो देशमा यत्रो भोट लिएर काम गरेन, आमाको रक्त खायो, अब बालेन शाह आयो, अब उसलाई जितेर पठाऊ।
भनेपछि तपाईँहरूले बालेन शाहलाई यो झापा क्षेत्र नम्बर 5 को लागि जिताउँदै हुनुहुन्छ कि सिङ्गो देशको लागि जिताउँदै हुनुहुन्छ?
सिङ्गो देशको लागि झापा 5 नम्बरलाई उहाँलाई केही गर्नु पर्दैन, हामी बनाउँछौँ 5 नम्बर।
हजुर।
झापा 5 नम्बर हामीले बनाउने हो, तर उहाँ देशको प्रधानमन्त्री पुरा देश बनाउनु पर्यो। विदेश जानु नपरोस्, बालबच्चा मर्नु नपरोस्, उचित शिक्षा पाउन्, उचित स्वास्थ्यको व्यवस्था होस्, स्वास्थ्य र स्वास्थ्य शिक्षाको चाहिँ उहाँले राम्रो देशभरि काठमाडौँमा जस्तो
बनेको छ पहिला देश जलो अनि गोली चल्यो भने उहाँहरूको
होइन होइन, यता सुन्नु, यो एमाले भन्नुभयो नि, एमालेलाई चाहिँ यो अब स्थान कति भन्नुहुन्छ भने नि।
ओलीले 35 देखि 36 हजार मत ल्याउनुहुन्छ, अरूसँग 2000 5000 मत हो।
भनेपछि डबलभन्दा बेसीले।
मजाले पहिले जसरी उहाँले काङ्ग्रेसलाई हराउनु भएको थियो नि, त्यसै गरी चाहिँ यसपालि बालेन शाहले चाहिँ केपी शर्मा ओलीलाई हराउनुहुन्छ।
हजुर हजुर, यो तपाईँ यहीँको झापाको मतदाता हुनुहुन्छ, तपाईँले सही बोल्दै हुनुहुन्छ फेरि यो कुरा।
मेरो व्यक्तिगत मेरो सोचाइ हो, मैले सही बोलिरहेको छु। यो आङ्कलन भनेको मैले एउटा सोच विचार गरेर भनेको शब्द हो, मेरो अरू कसैले मलाई सिकाएको शब्द होइन यो।
सर फेरि अब यहाँ झापामा यसो दुई चार ठाउँ हामी यसो डुल्दैछौँ, अब बाटाघाटाहरू ट्याक्क टुक्क पहिल्यै जमानामै विकासहरू त फेरि अलिअलि त भएको पनि देखियो।
हजुर, यो दमक नगरपालिका मात्रै विकास भएको देख्नु भएको छ तपाईँले? बाहिर हिँड्नु भएको छ, धुलो खानु भएको छैन? गौरीगञ्ज हेर्नु भएको छ, गोरुदा हेर्नु भएको छ, तपाईँले कमल गाउँपालिका हेर्नु भएको छ? त्यहाँ कमल गाउँपालिकाको घरमा बिजुलीको पुगेको छ, देख्नु भएको छैन तपाईँहरूले त्यो कुरा? हामीले देखेका छौँ, भोगेका छौँ। विकासको नाममा एउटा सहरभित्र मात्रै विकास गरेर हुँदैन, गाउँमा विकास गर्नु पर्यो, प्रत्यक्ष रूपमा सानो जनताहरूसँग चाहिँ बस्न जानु पर्यो।
तपाईँको भनेको मतलब देशको प्रधानमन्त्रीको क्यान्डिडेटले भोलि प्रधानमन्त्री बनेर गइसके पछाडि उसले आफ्नो क्षेत्रको दुई चार ठाउँ मात्रै विकास गर्नु भएन, देशैभरि विकास गर्नु पर्यो।
पर्यो। बालेन शाहले चाहिँ यहाँ हामीलाई लोकल मान्छेलाई मात्रै विकास गर्नु भएन, भ्यू टावर मात्रै एउटा बनाएर हुँदैन। यहाँनिर चाहिँ यो मितेरी हाम्रो जुन पार्क छ, मितेरी पार्कको के हालत, 2100 बिघाको अहिले तपाईँको खण्डर बनेको छ यो जग्गा। त्यो खण्डर बनेको जग्गामा उहाँहरूले चाहिँ 2 लाख रुपियाँ बिघामा किनेको जग्गा 20 लाख रुपियाँमा बिक्री भएको छ भनेर त्यहाँको जनताहरू रुन्छन् अहिले। त्यो रुवाईले बुझ्नु पर्दैन थियो उहाँले। उहाँ त यहाँ त कतिचोटि जित्नुभयो उहाँले, 64को चुनाव बाहेक त टोटल्ली उहाँले यहाँबाट जित्नु भएको छ। खोइ त यहाँ उहाँले के गर्नुभयो त्यो?
हजुर
उहाँले आफ्नो पहिले पैतृक कुराहरू गर्दै हुनुहुन्छ, पुरानो कुरा गर्दै हुनुहुन्छ, पुरानो जित्नु भएको 52,622 मत ल्याउनु भएको पनि हो उहाँले।
हजुर।
अब यसपालि चाहिँ उहाँलाई हामी 25,000मा सीमित गर्छौँ।
ए यसपालि त पहिलेको मत छैन।
कहाँबाट हुन्छ उहाँलाई? उहाँले जुन जेनजी आन्दोलनको बेला जुन कुराहरू चाहिँ जिम्मेवारी लिनु भएन, आधा मत त त्यहीँबाट घट्यो त।
हजुर, यसपालि बालेन शाहज्यूले यहाँनिर बाजी मार्छ नि त,
100मा 100 बालेन शाह नै हो, बालेन सरकार नै हो यहाँ, 100 100 हो।
100 भनिदिनु भयो त फेरि तपाईँले। फेरि विरासत अब केपी शर्मा ओलीज्यूको 4 पटकसम्म प्रधानमन्त्री हुनुभयो यही क्षेत्रमा जितेर।
विरासत भन्ने कुरा नि हजुर, विरासतमा आफ्नो स्थायित्व कायम गर्नुपर्छ, इज्जत राख्नुपर्छ, राम्रो काम गर्नुपर्छ, अनि मात्रै विरासत हो।
हजुर।
विरासत भनेको स्यालको पनि हुन्छ, हाम्रो कुकुरको पनि विरासत हुन्छ, कसको चाहिँ मान्ने हामीले? अब यहाँनिर हामीले बाघको विरासत मान्ने भने बालेन शाह नै हो। म गुरु ढुङ्गेल, दमक नगरपालिका वार्ड नम्बर 2 को बासिन्दा।
भनेपछि झापा क्षेत्र नम्बर 5 को मतदाता हुनुहुन्छ, सचेत नागरिक पनि हुनुहुन्छ।
एकदम मजाले मजाले।
केपी ओलीज्यू पनि यहाँनिर एकदम घर दैलोमा लगाइरहनु भएको छ, बालेन शाहज्यू पनि घर दैलोमा लगाइरहनु भएको छ। यहाँको माहौल कस्तो पाउनु भएको छ? हजुर
माहौल चाहिँ कस्तो छ भन्दाखेरि हामीले एउटा विचार गर्नुपर्छ, 30 र 70 छ। 30 भनेको केपी बुवा भन्छौँ हामी, बा भन्छौँ, बाको।
हजुर
अनि अहिले 70 चाहिँ हाम्रो बालेन सरको छ। किन भन्दाखेरि क्रेज के छ भन्दा युवा समुदायको विचार अहिले हामी परिवर्तन गर्ने सोच, त्यो सोच अनुसार चाहिँ अलिकति परिवर्तन छ, एकदम राम्रो परिवर्तन छ।
हजुर। फेरि अब पछिल्लोचोटि हामीले देख्यौँ अब हाम्रो केपी बा त सुकुम्बासीहरूकोमा गएर अब बालेनज्यूले चाहिँ अब सबै तिमीहरूका घरहरू भत्काइदिन्छन्, अब ल है सजग हौ भनेर मतदाताहरूलाई फकाइरहनु भएको देखेका छौँ।
हो त होइन, बालेन सरले घर भत्काउनुहुन्छ, पुराना घर भत्काउनुहुन्छ, नयाँ बनाइदिनुहुन्छ।
माहौल पल्टाउनु भएको छैन र उहाँले?
भनाइको मतलब पुराना भत्को।
त्यो तपाईँको खोलाको छेउमा रहेको घरहरू जुन सुकुम्बासी बस्तेको घर भत्काउनुहुन्छ भोलि आएर, तर नयाँ बनाएर मात्रै भत्काउनुहुन्छ उहाँले, पहिले चाहिँ भत्काउनुहुन्न।
हजुर। भनेपछि त्यो खोलाका छेउको अव्यवस्थितहरूलाई मात्रै त्यसो गर्नुभएको भन्ने कुरो यहाँ बुझिहाल्थे।
हामीले बुझाउनु पऱ्यो नि, हामी स्थानीयले बुझाउनु पऱ्यो, हामीले बुझाउने कुरा हो त्यो।
हजुर।
तपाईँहरूले त हामीसँग लिएको कुराहरू बुझेर भनिदिने मात्रै हो। हामीले सम्पूर्ण काम कसरी गर्नुपर्छ भने अब बालेन सरले पुरानो घर भत्काउनुहुन्छ, नयाँ घर चाहिँ बनाउनुहुन्छ, पहिले नयाँ घर बनाएर पुरानो भत्काउनुहुन्छ।
हजुर। भनेपछि यसपालि झापाका जनताले परिवर्तन गर्न चाहन्छन्।
हजुर, एकदम झापाली जनताहरूले बालबच्चादेखि वृद्धहरूले के भन्नुभएको छ भने भोट दिन सक्ने नसक्ने दुइटै अवस्थाको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ देशको अवस्था बुझ्नुपर्छ, यसपालि बालेन सरलाई जिताउनुपर्छ।
फेरि केपी शर्मा ओलीज्यू त कहाँ हार्ने हार्ने भन्ने कुरो त मेरो नाममै छैन, त्यस्तो कुरै छैन भनेर भन्नुहुन्छ।
उहाँको घमण्ड हो। केपी शर्माजीको अहिले चाहिँ घमण्ड के छ भन्दाखेरि मै जित्छु भन्ने छ, मै मत्ता भन्ने छ उहाँको क्या। मै मत्ता भएर हुँदैन, जनता परिवर्तित छन्।
त्यस्तो भनेपछि झापा 5ले यसपालि के इतिहासै रच्ने हो कि?
यसपालि इतिहास होइन, देश बनाउने देशको प्रधानमन्त्री चुन्दैछ देश
प्रधानमन्त्री त फेरि केपी शर्मा ओलीज्यू पनि हुनुहुन्छ।
होइन, उहाँ पुरानो हो, अब नयाँ त हाम्रो बालेन सर नै हो।
भनेपछि 80 वर्ष पुग्न लागेको व्यक्तिलाई प्रधानमन्त्री चुन्दैन अब झापाले।
चुन्दैन, कसरी चुन्ने? अब झापाले होइन, सानो बच्चाले, बालबच्चाले, वृद्धले र यङ जेनेरेसनले, जेनजीले सबैले के भनेको छ भन्दाखेरि बालेन सरले जित्छ, बालेन सर नै हो जित्ने।
म टुङ्गो जित्छु भनेर चाहिँ एकदम केपी शर्मा ओलीज्यूले सबैतिर मन्तव्यहरू दिइरहनु भएको छ। उहाँले पटक पटक जितेको ठाउँ पनि हो। घन्टीलाई नि मत किन सर, के का लागि?
किनभने देशमा जो युवा छ, जो सक्रिय मान्छे छ, जस चाहिँ विद्वानहरू छन्, इन्जिनियरहरू छन्, डक्टरहरू छन्, उनीहरूको समूह भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो।
हजुर।
त्यो समूहको मान्छे सबैले देशभरिकोले जित्नुपर्छ। मेरो तर्फबाट अग्रिम शुभकामना देशभरिको मान्छेलाई।
भोलि झापावासीको मात्रै नभएर देशैवासीहरूको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो गर्छ भन्ने के ग्यारेन्टी छ त?
विज्ञ मान्छे गएपछि आफै विज्ञता हुन्छ, विज्ञताको आफ्नै कदर हुन्छ।
हजुर।
जुन पुराना बुढाखाडाहरू हुनुहुन्छ, बुढाखाडै भन्नु पऱ्यो है, अलिकति शब्द नराम्रो हुनसक्छ, उहाँहरूसँग चाहिँ भोलि देश बनाउने क्षमता छैन।
हजुर। ए भनेपछि उहाँहरू त झन् अनुभवले खारिएको व्यक्तिहरू हुनुहुन्छ होइन?
हजुर,
अनि अब उहाँहरूलाई त्यस्तो भन्न मिल्ला त?
होइन, उहाँहरू अनुभवले खारिनु भएको छ, तर आफ्नो घर बनाउँदै भ्रष्ट दिमागहरू राख्ने त्यो झोलेहरूसँग हिँड्नुहुन्छ। उहाँहरूको जुन झोला बोकेर हिँड्ने मान्छेले सही काम गरिदिएको भए उहाँहरूलाई नै भोट दिनु पर्थ्यो, हामीले बालेन सरलाई भोट दिनु पर्दैन थियो क्या। हिजो उहाँहरूले जुन मान्छेहरूले चाहिँ उहाँहरूले लिएर हिँड्नु भएको छ, ती मान्छेहरू चाहिँ के छन् भन्दाखेरि अहिले उनीहरू नै आफू कमाइ खाने भाँडामा छन्।
ए
अनि कमाइ खाने भाँडामा उनीहरू बसेपछि त राष्ट्रिय राजनीति गर्ने मान्छेहरूलाई हामीले नै हराउनु बाध्यता भयो क्या, हराउनलाई।
ओहो, भनेपछि झापा क्षेत्र नम्बर 5 ले यसपालि मत परिवर्तन गर्छ।
हजुर, गर्छ, 100मा 100 गर्छ। अब गर्ने म 2 नम्बर वार्डको मतदाता हो।
तपाईँ झापाको मतदाता।
हाम्रो परिवर्तनको एउटा लहर छ, त्यो लहरभित्र हामी सबै लागेका छौँ। हामी एक छाप मत हाल्छौँ प्रत्यक्षलाई।
भनेपछि तपाईँको ओडा मात्रै कि तपाईँ मात्रै?
होइन होइन होइन, झापा हाम्रो 5 नम्बर क्षेत्रको सबै बासिन्दाहरूले बालेन शाहलाई प्रत्यक्ष मत आउँछ। हाम्रो आङ्कलन अनुसार, मेरो व्यक्तिगत सोचाइअनुसार 72,000 चाहिँ उहाँले ल्याउनुहुन्छ।
तर अहिले हामी झापा क्षेत्र नम्बर 5, यो वार्ड नम्बर कति हो?
वार्ड नम्बर 5, 5 उतापट्टि छ, यो 5।
यो वार्ड नम्बर पनि 5। हामी यो ठाउँमा छौँ हामी।
हजुर,
तपाईँको मतदाता बोल्दै हुनुहुन्छ कि बालेन शाहले जित्नुहुन्छ भनेर?
यहाँको मतदाता म 2 नम्बर वार्डको मतदाता केन्द्र हो, म मतदाता हुँ। बालेन सरले 100मा 100 जित्नुहुन्छ। तपाईँहरू निष्फिक्री भएर बस्नुहोस् यो कुरामा।
तपाईँ कुन पार्टीको हुनुहुन्छ सर? लु बताइदिनु त।
मैले व्यक्तिगत रूपमा भन्दिनँ, म समानुपातिकमा अरूलाई मतदान गर्न सक्छु होला, मेरो आफ्नो जुन मैले चलिआएको मेरो पैतृक जुन पार्टी छ त्यसलाई गर्छु होला।
हजुर।
प्रत्यक्षमा बालेन सर
भनेपछि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति होइन, तर पनि तपाईँ बालेन शाहलाई भोट हाल्दै हुनुहुन्छ।
म भोट हाल्छु, भोट हाल्छु, भोट हाल्छु।
तपाईँ जस्तै नागरिक यहाँ धेरै छन् कि के छ यहाँ?
मभन्दा एकदम धेरै अत्याधिक हुनुहुन्छ, मभन्दा पनि धेरै अगाडिको मान्छेहरू, मेरो सोच राख्ने मान्छेहरू मभन्दा धेरै हुनुहुन्छ। मैले एकजना गन्छु तर हजारजनाको लाम लागेको छ यहाँनिर, त्यस्तो छ।
ए त्यस्तो छ।
यहाँ कुनै पनि भनौँ न काङ्ग्रेसको राम्रो मान्छेहरूले यसपालि चाहिँ एक छाप मत लाउने हाम्रो सल्लाह छ।
काङ्ग्रेसकोले मात्रै पुग्छ र सर फेरि?
अनि हाम्रो त आफ्नो मत छँदैछ त, हाम्रो मत त 30,000भन्दा बढी आफ्नै मत छ।
हजुर अँ,
अनि काङ्ग्रेसको 30,000 रासपाकै छ,
30,000 जति रासपाकै छ। भनेपछि त्यहाँ काङ्ग्रेसको प्लस हुन्छ।
प्लस हुन्छ, तपाईँको माओवादीको प्लस हुन्छ, हाम्रो जेनजी ग्रुपको प्लस हुन्छ, टोटली प्लस गर्दाखेरि लगभग लगभग हाम्रो 72,000 पुग्छ।
तपाईँ झापाको सचेत नागरिक, यो सही कुरा बोल्दै हुनुहुन्छ।
मैले एकदम जानेको कुरा बोलेको हो, मैले
बाटामा बसेर पब्लिक हिसाबले सही कुराले।
पब्लिक हो म त, हजुरलाई मैले चिनेको छैन, को हो थाहा छैन, मसँग बोल्ने भन्नुभयो म बोलेँ।
हजुर।
मैले त के छ भने मैले जान्ने भनेको कुरा अबको सचेत जनताले बालेन सरलाई 2 दिनभित्रमा जिताउनुपर्छ। 21 गते 22 गते बिहानसम्ममा हाम्रो भोटिङ पनि सायद गणना पनि रेडी हुन्छ।
अब चुनाव आइसक्यो सर, चुनावले छोपिसक्यो। अब त हेर्नु आचार संहिता लाग्ने समय पनि भइसक्यो।
अब त
यो अवस्थामा माहौल यहाँको भनेपछि बालेन शाहतिरै छ यहाँको।
पुरै बालेन शाह छ, पुरै पुरै बालेन शाह छ।
हजुर
यही माहौललाई हामीले कायम गर्नुपर्छ। यो दुई रातमा हामी नबिग्रियौँ, सचेत जनताहरू दुई रातमा नबिग्रियौँ, हामी दुई रातभित्रमा बिग्रियौँ भनेदेखि हाम्रो देश बिग्रिन्छ।
हजुर।
एकचोटि बालेन सरकारलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। बालेनको नेतृत्वमा यो देश अगाडि बढ्नुपर्छ। हामीले विदेश जानु पर्दैन, दुःख भोग्नु पर्दैन, कोहीसँग हामीले रुनु पर्दैन, कराउनु पर्दैन। बालेनले एउटा कुरा राम्रो के गर्नुहुन्छ भने इज्जत साथ जनतालाई चाहेको कुरा पुर्याउनुहुन्छ भन्ने आशा छ।